अस्ट्रेलियामा जुलाई १बाट नयाँ आर्थिक वर्ष सुरु भएको छ। संघीय र राज्य सरकारले ल्याएका नयाँ आर्थिक नीतिहरू यही मितिबाट लागू भएका छन्, जसले लाखौं नागरिकको दिन दैनिकीमा प्रत्यक्ष प्रभाव पारेको छ। मुख्य परिवर्तन मध्ये एक हो न्यूनतम तलबमा 3.5 प्रतिशतको वृद्धि। अब प्रति घण्टा तलब 24.10बाट बढेर 24.95 डलर प्रति घण्टा भएको छ, जसले करिब 2.9 मिलियन श्रमिकलाई प्रत्यक्ष राहत पुगेको छ। साथै बुवा मातृत्व विधामा थप लचकता र समय विस्तार गरिएको छ, जसले परिवार र कामको सन्तुलनमा सहयोग पुर्याउने विश्वास गरिएको छ। सुपर एनुएसन प्रणालीमा सुधार गरेर दीर्घकालीन बचतलाई मजबुत बनाउने र ऊर्जा बिल राहत कार्यक्रम मार्फत आम नागरिकलाई प्रत्यक्ष फाइदा पुर्याउने व्यवस्था गरिएको छ। त्यसैगरी केही राज्यहरूमा ट्राफिक नियम थप कडा गरिएको छ। प्रविधियुक्त निगरानी प्रणाली, उच्च जरिमाना र अतिरिक्त सुरक्षात्मक उपायहरू समेत लागू गरिएको छ, जसले सडक सुरक्षामा सुधार ल्याउने विश्वास गरिएको छ। यी सबै सुधारहरू अस्ट्रेलियाली जनताको आर्थिक सुरक्षा र समृद्धिका लागि लक्षित गरिएको सरकारको भनाइ छ।